आजको यो कोण सभामा पार्टीका वरिष्ठ नेता एवं पूर्व मन्त्री बद्री प्रसाद न्यौपानेज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र र्यालीमा चाहिँ पाल्नुहुने हाम्रा कमरेडहरू, यहाँ मञ्चमा हाम्रा पार्टीका पदाधिकारीहरू र उपस्थित सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई सबैलाई धन्यवाद दिँदै र न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले आज यो ज्ञापन पत्र दिएका छौँ भन्सार विभागलाई। यो भन्सार विभागले जुन किसिमको 15% सुराकी, 30% पक्राउ गरेर 45% जुन राजस्व व्यक्तिको नाउँमा जाने जुन हाम्रो यो 13औं चोटिसम्म संशोधन गर्दा यो राखिरहनु पर्ने, राख्नुपर्ने कारण के? राख्नुपर्ने कारण के हो भने हाम्रो जनताबाट उठाइएको करबाट कर्मचारीले तलब खान्छन्, तलब खाइसकेपछि फेरि व्यक्तिका नाउँमा फेरि पैसा जानुपर्ने। पुरस्कार भनेको के हो? तलब नलिकन पुरस्कार दिने चलन हुन सक्छ। विश्वमा काहीँ पनि कुनै पनि देशमा यस्तो चाहिँ नियम छैन जहाँ हाम्रो नेपालमा छ। त्यही कुरा हाम्रो आम जनता पार्टीले यो जनताबाट करबाट उठाइएका व्यक्तिका नाउँमा जुन जानी छ यसलाई खारिजी हुनुपर्छ। भन्सार नियमावलीले जुन बनाएको छ त्यो खारिजी हुनुपर्छ। संसदलाई छलेर ल्याएको कुरालाई खारिजी हुनुपर्छ भनेर हामीले आज ज्ञापन पत्र दिएका छौँ। हामीले यो पनि भनेका छौँ, तराईमा रहेका भन्सारहरूलाई व्यवस्थित रूपमा सबैतिर खोलिनुपर्छ र यसलाई खारिजी, यो जुन 45% छ त्यसलाई खारिजी हुनुपर्छ भन्ने हाम्रो आम जनता पार्टीको छ। तपाईँहरूलाई थाहा छ, हाम्रा चाहिँ किसानहरूले 2 बोरा मल ल्याउँछन्, हाम्रा बारीबाट चाहिँ चिनी ल्याउँछन्, 3टा सारी लिएर आएका हुन्छन्, तिनलाई चाहिँ धरपकड गरेर चाहिँ कुटपिट गरेर त्यसपछि सामान जफत गरिन्छ र 45% त्यो व्यक्तिका नाउँमा जान्छ। राजस्व किन उठेन? राजस्व कम उठ्यो, वैदेशिक ऋण पनि नआउने, राजस्व पनि नआउने, देशको अहिले हाहाकार, देश अस्तव्यस्त सङ्कट परेको छ। यो सङ्कटलाई यो भन्सारले जुन किसिमको मानौ तपाईँ 1 अरब रुपियाँ पैसाको चाहिँ चिज आयो र सुराकीले 15%, 30%, 45% झन्डै आधी रकम व्यक्तिको नाउँमा जान्छ। दुनियाँमा कुनै देशमा नभएको यो ठाउँमा भएको छ। के भएको छ भने धामी पनि आफू, झाँक्री पनि आफै, सुराकी पनि गर्ने, कमिसन पनि आउने, कमिसन सुराकीको पनि आउने, त्यसपछि पक्राउ गरे पनि आउने, जनता मारमा पर्ने, देशमा राजस्व कम हुने, यस्तो व्यवस्था हामीले यस्तो नियमावली खारिज हुनुपर्छ भनेर हामीले भनेका छौँ। तपाईँ हेर्नुहोस्, बोर्डरमा चाहे वीरगञ्ज भन्नुहोस् चाहे विराटनगर कुनै पनि ठाउँमा तपाईँका जनताका किसानले एक बोरा चाहिँ मल खाद लिएर आउँछन्, यहाँ मल खाद उत्पादन हुँदैन, त्यहाँबाट केही सामग्रीहरू ल्याउँछन्।